बाटोमा त सकभर खाइयो बा।
मन कतिको रुन्थ्यो?
रुन्थ्यो नि, कति रुन्थ्यो कति बा। कोसँग रुन्यो र भेडा लिएर गयो, फाटा गएर रोरै बस्ने। अन्त भेडा हेर्ने गोठाली पनि के अरे अघि कि यहाँ नि भेडै थिए।
ए यहाँ नि भेडै थिए?
उहाँ त बरु हेर्न पर्दैन थियो, उहाँ त बाख्रा भेडा थिए। बाले लिएर जाने, भाइ बहिनीले लिएर जाने। मैले माइत दुःख त अरेकी होइन बाबु, घरै आएर दुःख अरेको। यो कस्ता कस्ता उसमा जन्मिएछ। अहिले अहिले जन्म भएका कति सुख पाइन्थ्यो, त्यत्र छोरछोरी जन्माउँदाखेरि सुख त केही न केही पाइन्थ्यो नि बाबु। अहिलेकाले दुईवटादेखि तिनवटा छोरछोरी पाउँदैन, कति सुख छ यिनीलाई। हामीले त्यस्तो सुख पाउँदा आउने। अघि जन्मियो, अघि दुःख जति भोगिसकियो, अहिले त हामीलाई पनि सुखै छ। काम गर्न सक्दैन भन्छन्, काम अरिँदैन। यो यस्तो नि आउँदो रहेछ, त्यस्तो पनि बिहोरियो बाबु। म त बस्न सकिनँ बाबु, कता गएर ज्यान फाल्नु जस्तो भएछ। झ्याप छोराले अगाधो हाल्यो, अब हाम्रो मुख हेर्नु भनेर अगाधो हाल्यो छोरालाई। हत्तेरी छोराछोरीले यस्तो गर्दैछ। सानै उमेरमा बिगेर खसेर बित्नुभयो फेरि। कहाँतिर के भयो याद आएन बाबु, त्यही लास मात्रै ल्याउँदा देखेको। पढ्न पाएका यस्तो अन्न हुन्थ्यो, पढ्न त केही केही थिएन बा, पढेकी होइन बा मैले। कको अक्षर भनेर स्कुल गएकै होइन। अनि त्यो डोली दिने भन्ने कस्तो रहेछ, डोली दिए, डोली दिँदाखेरि डोली नबसेर घपनी नि फालेर फलालौँ कि झुड्यौँ कि मुड्यौँ जस्तो नि भयो त्यो। अब भरे के लाउने त, घर गएका ठाउँ रातभरि निन्द्रा लाग्दैन थियो। अब के गर्ने के गर्ने बाबु, त्यस्तो नि सहेर बसियो। अहिले त के छ र, अघिल्लै दिन कता फलालौँ कि मुडियौँ कि झुडियौँ भयो त, भोलिपल्ट फेरि भुइँ जाँदाखेरि चम्किएर गइएन। धान कुटियो, रातै धान कुट्नु पर्ने, कोदो मकै रातै किन्न पर्ने, कोदो नि किन्यो मकै नि किन्यो। अब त्यो दुःख। अनि उज्यालो बसी अहिले पो ढोकामा पानी पोखेर हुने रहेछ। उज्यालो बसी दैला बस्न पाइँदैन थियो पोतो लाउन, अँधेरैमा हो। अनि कति दुःख भयो होला, सिकाउने कोही थिएन घर।
बुहारीलाई त मान्छे नगन्ने,
अहिले जस्तो जमाना नि आउँदो रहेछ बाबु, त्यस्तो जमाना नि बेहोरियो, के गर्ने त।
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
अहिलेको जमाना ठिक थिएन, बेलाको त्यो जमाना ठिक हो। के गर्ने, दाउरा काट्ने, दाउरा बोक्ने, घाँस काट्ने, घाँस बोक्ने, भेडा हेर्ने, कहिल्यै सुख आएन बाबु मलाई। मलाई कहिल्यै सुख आएन, कहिले पनि सुख छैन। सधैँको सधैँको रुनु र सधैँको दिन भैँसा बोक्नु र ब्याउनु त्यसै रुनु भयो। रुनु पीडा हुँदैन, पीडा हुन्छ। कहिले छोरछोरी जान्छ पीडै भयो। रमाइलो लाग्छ बाबु, यस्तो जमाना नि आउँदो रहेछ, त्यस्तो जमाना नि बिहोरियो भन्ने आउँदो रहेछ।
10वटा सन्तान जन्माएर 8वटालाई हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि।
कति सजिलो भयो होला भन्नु पऱ्यो, गाह्रो भएन होला। क्याले पुर्याइयो होला, रोटाले पुर्याइयो कि बोटाले पुर्याइयो कि क्याले पुर्याइयो होला, क्यारेर हुर्क्यो हुनुन्। अहिले यो मनले कोट्छ बाबु, क्यारेर हुर्काइयो होला, त्यत्र छोरछोरी नि हुर्काइयो, दिसा पङ्खा लगाइयो, जानी गयो, हुर्केका हुर्के, बिहा नि अरियो, छोरीहरूको बिहा नि अरियो, छोराहरूको बिहा नि अरियो। तिमीलाई खानु मन लाग्यो होला, यस्तो भयो त्यो भनेर दुधको धारा लाउँछन् बाबु, मेलाको दुधको धारा लाउँछ, छोरछोरी रोज्छन् मेला दुधको धारा लगाइ त्यसो अरियो बाबु। यो यस्तो यो यस्तो भनेर पाइने केही होइन के अरे बाबु, पाइन्छ र पाइन्छ हो।
होइन, त्यो त पाइँदैन, पाइँदैन।
त्यो भएर जे होस् यहीँ राख्यो, सुख भयो भने यहीँ छ, दुःख भयो भने यहीँ छ, बात भयो भने यहीँ छ, व्यवहार भयो भने यहीँ छ। धर्म मैले ढाँटेको छैन राजा, म गफ गर्न केही जान्दिनँ, अर्काले गरेका गफ नबोली किन सुनेर भयो। अघि रोटो दिन्छन्, ढिँडो दिन्छन् भन्थे, म त भन्थेँ, त्यही ढिँडो रोटो दह्रो रहेछ बरु, ढिँडो रोटो ढिँडो रोटो। अनि हाम्रा बाले त बाख्रा ऊ।
भैँसी पाल्ने के अरे मोही झिकेर खान नसकेर डाडु बनाएर के डाडुले मोही झिकेर यो खाजा खायो भनेर छोड्थ्यो दिउँसो। पानी टाढा थियो बाबु त्यहाँ त,
कहाँ जानुहुन्थ्यो पानी लिन?
पल्ला खोला कि ओल्ला खोला, खोला खोला जाने हो, वन कटेर उता जाने हो कि। पहिले कति खाइन्थ्यो बा, अहिले त 2 मुठी पनि 3 मुठीको भात खाइँदैन। अब के फरक नफरक भनौँ र बा। तिनै अब पहिले जन्मेकी के अरे तिनै भाइ बहिनीलाई समेल्ला ठिकै भयो। भेडा बाख्रा हेर्न हेर्न म गइनँ। केही न केहीका च्यादर भोटो टोपी त्यस्तै हुन् बा। अब यस्तो साडी ऊ थिएन के अरे जामा।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 580औं श्रृङ्खलामा आज हामीले 1995 सालमा कास्कीको फोक्सिङमा जन्मेर 11 वर्षमा विवाह गरी राखी डाँडा आउनुभएकी 88 वर्षीय देवकी लामिछाने आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर हाल 8 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा माइतमा त्यति दुःख नगरेकी आमाको 11 वर्षमा बिहे भएकै दिन डोलीमा चढ्दा साह्रै मन दुखेको र त्यसपछि जीवनमा धेरै दुःख र कष्ट भोग्न परेको, कहिले भेडा हेर्न फाँटमा जाँदा रोएर मन पखाल्ने गरेकी आमा कहिले साह्रै पिर परेर तालमा हेलिन जान्छु भन्दा छोराले रोकेको कुराले सबैको मन चसक्क हुन सक्छ। जीवनमा धेरै दुःख गरे तर अहिलेको यो स्वर्ग देखेर मक्ख पर्ने आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु बा।
कति वर्ष के हुनुभयो आमा तपाईँ?
म 48 भन्छ नि कति भन्छन् बा, म त बुढी भइसकेँ, मुख मात्रै टाठो
78 कि 84 पूजा गर्नुभयो भनेपछि 88, 80 र 8,
गरेँ बा। 88 र 8
80 र 8 वर्ष हुनुभएछ। अनि अहिले 80 र 8 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि? औषधि खान पर्छ कि पर्दैन अहिले तपाईँलाई?
पर्छ बा।
के को औषधि खानुहुन्छ?
सुगरको औषधि खान्छु, अर्को के अर्को त्यो के हाईको औषधि खान्छु, प्रेसर हाईको खान्छु बा।
ए, प्रेसर हाईको खानुहुन्छ। ए, अनि पेट भर्दा खानेकुरा के के खानुहुन्छ नि?
पेट भर्दा खानेकुरो भात खान्छु, रोटी खान्छु, ढिँडो खान्छु।
त्यो भात रोटी ढिँडो तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक आइछ नि?
फरक त पहिले कति खाइन्थ्यो बा, अहिले त 2 मुठी पनि 3 मुठीको भात खाइँदैन। अब के फरक नफरक भनौँ र बा।
अहिले खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
थोरै खाँदा सबै थोक स्वाद आउँछ बा,
तर पनि यस्तो खाना पायो भने मन आनन्द आउँथ्यो।
आउँदैन बा। त्यही है यस्तो खान पाएँ, यस्तो खान पायो भने मलाई आउँदैन राजा, आउँदैन।
अहिले के गरेर समय बिताउनुहुन्छ घरमा तपाईँ?
घर त क्या नि, अब यहीँ आउने हो, एक गाँस पकायो खायो खायो, अब तिउन तरकारी नभए बजार अहिले नजिकै छ बजार लग्यो।
अहिले अलिअलि भत्ता आउँछ।
भत्ताले निर्वाह हुँदो रहेछ बा। यसो ब्याज बट्टो यसो उसो भए भत्ताले निर्वाह हुन्थ्यो। मसँग ब्याज बट्टो यसो उसो पैसा भनेर
आज तपाईँ घरबाट यहाँ मन्दिर आएको बेलामा तपाईँ र मेरो भेट भइछ। यहाँ मन्दिर आएर आफ्ना उमेरका मान्छे धेरै आमाहरू, आफ्ना साथीहरू, बाहरू हुन्छन् यहाँ, होइन? यहाँ आउँदाखेरि गफ गर्न पर्यो भने कस्ता गफ गरेर बस्नुहुन्छ नि?
म बस्नु गफै गर्दिनँ बा, सुनरो भयो नि। धर्म मैले ढाँटेको छैन राजा, म गफ गर्न केही जान्दिनँ, अर्काले गरेका गफ नबोली किन सुनेर भयो।
ती अरूले कस्ता गफ गर्छन् आमा?
अब अरूले के के गर्छन् के के भयो त जान्दिनँ।
दुःखका बढी गफ गर्छन् कि?
दुःखका पनि गफ हुन्छन् बाबु, सुखका पनि गफ हुन्छ। म केही जान्दिनँ राजी, म केही जान्दिनँ। यता पनि जान्दिनँ, यता पनि जान्दिनँ।
यहाँ त अब खाना खाएर आउनुभयो, दिउँसो घर जानुहुन्छ, अनि घर गएर के गरेर समय बिताउनुहुन्छ नि?
घर खानेकुरो अरेर आफैले राख्यो, आफैले अरेर राख्ने हो के अरे, अरेर राख्यो र त भने खायो, नत्र यो चाहिँ टलियो।
यहाँ कहाँनिर हो तपाईँको घर?
त्यो दुध डाग्रीदेखि तल्लो घर हो बाबु, त्यो दुध डाग्री छ नि म, त्यही दुध डाग्रीदेखि तल्लो घर हो यहाँ।
ए देखिछु। ए तपाईँका पालाका आमाहरूले भन्नुहुन्छ क्या मलाई, हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, अब अहिले हात सक्सकाउँछ, के गरम के गरम हुन्छ भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ कि हुन्न आमा?
ओहो त्यो त नभन्नु बाबु। हुन्छ बाबु, के गरौँ के गरौँ त हुन्छ। दिउँसो अघि काम गरेको खोजेको ला डोडोला भन्यो, खसखसाउँदा खसखसाउँदा असाध्यै खसखसाउँछ। तर म त्यस्तो
त्यसो भए तपाईँ जन्मेको कहाँ हो आमा?
म जन्मेको उहाँ फोक्सुङ हो बाबु, फोक्सुङमा त चिन्नुहुन्छ चिन्नुहुन्न?
म फोक्सीमा गएर पनि धेरै आमाहरूसँग कुराकानी गरेको छु, उहीँ गएर, उहीँ गाउँमा गएर तपाईँ जस्तै बुढी बुढी आमाहरूसँग उहीँ गाउँमा गएर धेरै आमासँग कुराकानी गरेको छु।
उहीँ गएर होला। हजुरको घर कहाँ पऱ्यो र?
मेरो यहीँ पोखरै हो आमा।
पोखरै हो।
अनि त फोक्सीमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि आमा?
ढुङ्गाको केही न केहीको ऊ थियो बा, झोपडो थियो।
को को हुनुहुन्थ्यो नि त्यतिखेर त्यो घर?
बा आमा थिए, भाइ बहिनी थिए, मेरा बहिनीहरू धेरै थिए, भाइहरू थिए, 3 भाइहरू थिए, बहिनी 5 बहिनी थिए बा, म जे थियो।
कतिजना हो दिदी बहिनी दाजु? भनेपछि 8जना तपाईँको आमाका सन्तान। त्यो 8जनालाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
के के देख्नु, कोदाली खन्ने, खेत रोप्ने, सबै थोक हुन्थेन। भेडा थिए, बाख्रा थिए, हेर्न जान्थे। तर म त गइनँ है बा, तिनै अब पहिले जन्मेकी के अरे तिनै भाइ बहिनीलाई समेल्ला ठिकै भयो, भेडा बाख्रा हेर्न हेर्न म गइनँ।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
के दिने बाबु, रोटो ढिँडो त हो नि। अघि रोटो दिन्छन् ढिँडो दिन्छन् भन्थे, म त भन्थेँ। त्यही ढिँडो रोटो दह्रो रहेछ बरु, ढिँडो रोटो ढिँडो रोटो। अनि हाम्रा बाले त बाख्रा ऊ भैँसी पाल्ने के अरे मोही झिकेर खान नसकेर डाडु बनाएर के डाडुले मोही झिकेर हेऱ्यो खाजा खायो भनेर छोड्थ्यो दिउँसो। अनि डाडुले त्यो उसमा ठेकाएर मोही झिकेर खान्थ्यो। मकै रोटो अरेर छोड्थे, त्यही खाइन्थ्यो।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
ए कपडाको त कुरो नगर्नु, केही न केहीका च्यादर भोटो टोपी त्यस्तै हुन् भए। यस्तो साडी ऊ थिएन के अरे जामा, त्यस्तै त्यस्तै हुन् भए, गतिको थिएन।
अनि सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्दा त के खेलियो के खेलियो भए, ढुङ्गो माटो गोटा गोटा खेल्यो भन्थे, त्यही गोटा खेल्ने मोहनी यसरी खेल्ने यसरी खेल्ने भनिन्थ्यो। तिनै ढुङ्गाका गोटा खेलेर बसिन्थ्यो भए।
पढ्न पाउनुभयो कि पाउनु भएन?
पढ्न पाएका यस्तो अन्न हुन्थ्यो, पढ्न त केही केही थिएन बा, पढे कि होइन बा, म कको अक्षर भनेर स्कुल गएकै होइन।
ती दाजुभाइहरूले पढ्नुभयो कि पढ्नु भएन नि?
दाजुभाइहरूले त उतिखेर त छोरीलाई नपढाउने छोरालाई पढाउने भन्ने ऊ पनि थियो नि। त्यतिखेर छोराहरू त जान्थे नि पढ्न। पढ्न मन त लाग्थ्यो नि बाबु, पठाउँथे क्या, छोरीले नपढ्ने भन्ने जमाना थियो। पढ्न जान पाइएन, गइएन।
अहिले नपढेर सबभन्दा बढी पछुतो केमा लाग्छ तपाईँलाई?
त्यसै लाग्छ नि पढ्न जान पाएका कस्तो ज्ञान गुण यहाँ पस्थ्यो, जानिन्थ्यो, जानिरहन्थ्यो। र म त केही न केही त्यो अन्नी छु बाबु, अन्नी अन्नी केही जान्दिनँ।
आज 88 वर्षको उमेरमा तपाईँ र म यहाँ बसेर गफ गरेका छौँ।
हजुर।
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
मलाई बा आमाको यादै आउँदैन बा।
किन आमा?
खोइ बा आदि सानो बिहा हेर्ने बित्तिकै अकाल जानुभएको हाम्रा बा, भेडा बाख्रा हेर्न जानुभएको, भेडा घाँस काट्छु भनेर भेडा बाख्रा हेर्ने, घाँस काटेर ल्याउने, दुःख त्यही त हो नि। बा बिराडा खसेर मर्नुभयो बाबु। अनि हौसा चित्त कता गयो कता गयो राजा केही जान्दिनँ बाबु।
अनि आमा?
सानै बा बिराडा खसेर बित्नुभयो, भेडा बाख्रा कता गयो, चिलबिल हौसा कता गयो कता गयो त्यही।
कतिपय आमाहरूले भन्नुहुन्छ यो तिजमा आमा औँसीको दिन म आमालाई धेरै सम्झन्छु बाबु भन्नुहुन्छ। तपाईँलाई त्यस्तरी आमाको याद आउँछ कि आउनु?
त्यो सम्झेर क्या बा, सम्झिनु त सम्झिन्छ नि। बेलाको राग उस बेला थिएन, अहिले बेला आइछ। याद त सबैको आउँछ बाबु, आएर आफ्नो केही पुग्दैन अनि अन्य के हो र।
अहिले तपाईँले बा आमालाई तपाईँको मन खुसी भएको बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेलामा बढी सम्झनुहुन्छ?
दुखिया बेला नि सम्झन्छु बाबु, खुसी भएको बेला पनि सम्झन्छु। बाको सानै उमेरमा बिगड खसेर बित्नुभयो के अरे, कहाँतिर के भयो याद आएन बाबु, त्यही लास मात्रै ल्याउन देखेको। आमाको नि। अनि अब सानैमा बिहा दिए, आमा आफू घर आइयो, आमा बित्दा नि बितिएर आमालाई साथ छैन भन्दा भन्दा गइयो।
अहिले भनिहाल्नुभयो घरकी जेठी छोरी अलि बुझ्ने भएपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
पाइनँ बा मैले केही पाइनँ बा।
कति वर्ष आयो नि तपाईँको विवाह भएको?
बिहा भएको 11 वर्ष बिहा भएको, अब 20 वर्ष घटना भएको।
बाको त्यो भएको 20 वर्ष। त्यो 11 वर्षमा कसले मागेर कसरी विवाह भएर चाहिँ तपाईँको?
त्यो भगवान् जानुन् बाबु, म जानिनँ। म त अब सानै के अरे बिहा हेर्ने बिहा हेर्ने त भन्थे, साथै साथै फलानी छोरीको त बिहा अरे भन्थ्यो। बिहा भनेको कुरो
बच्चै भयो।
बच्चै भयो, बिहा भनेको कस्तो रहेछ के रहेछ भनियो बाबु। ए त्यसो सम्झँदाखेरि अनि बिहा गरिदिए।
कसरी भएको थियो नि विवाह?
बिहा त राम्रै भएको बा।
तपाईँको बेलामा त राति उहीँ बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
ए बासा बसेर बाजा बजाएर अनेकको भएको बाबु। अब के अनि त्यो डोली दिने भन्ने कस्तो रहेछ, डोली दिए, डोली दिँदाखेरि डोली नबसेर घपनी नि फालेर फलालम कि झुड्यौँ कि मुड्यौँ जस्तो नि भयो त्यो। अब भरे के लाउने त।
तपाईँलाई त तपाईँको बेलाको राति बासा बसेर पुरा कर्मकाण्ड गरेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि आमा?
अब उतिखेरैको मन पर्दो भयो भने बाबु कति रमाइलो गरेर दिन्थे, कस्ता सिलेक हाल्थे, कति रमाइलो हुन्थ्यो। अहिलेको त के बिहा हो र, अहिलेको बिहा त होइन बाबु।
मलाई त्यही भन्नुहुन्छ त नि आमाहरूले, अहिले एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै हाम्रा पालाका बिर्से भन्नुहुन्छ क्या।
हो त नि, अब अघिको त सबै बिर्स्यो बाबु, रातभरि कर्मकाण्ड गरेर अनि बिहान उज्यालो हुँदा ल डोली दिने भन्थे। अहिले त्यो अब उतिखेरै जान्छन्, उतिखेरै टपेटी पर्छन्, ल्याउँछन्। अहिलेको के बिहा हो र?
त्यो अहिले भन्नुभयो भने त्यो 11 वर्षकी बालकीलाई डोलीमा राख्दाखेरि सबभन्दा बढी पिर के लागेको थियो तपाईँलाई?
केला अब कहाँ जाने हो, कसो गर्ने हो, कसका घर, पिर त कति हुन्छ कति हुन्छ बाबु, कति न कति हुन्छ। अब भरे जाने।
अब अहिलेका त हेर्नुहोस् त 10-11 वर्षकालाई त आमा भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अनौठै लाग्छ बाबु, कस्तो लाग्छ भनेर।
तपाईँ 11 वर्ष बुहारी हुनुभयो, अहिले भात खुवाइदिनु पर्छ।
घर गयो बाबु, त्यो घर गएका ठाउँ रातभरि निद्रा लाग्दैन थियो। अब के गर्ने के गर्ने बाबु, त्यस्तो नि सहेर बसियो। अहिले त के छ र, अहिले त छैन बाबु।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो नि?
म 11 वर्ष कि श्रीमान 21 वर्षका।
ए
अब 20 वर्षमा बिहा गर्नु हुन्न भन्थे नि, 21 वर्षको बनाएर नि बिहा गरेका हुन्।
ए
त्यो सम्झन्छु। अब त म केही सम्झन्न बाबु।
अनि यो यहाँ ल्याएर भित्र्याएको ठाउँ कहाँ हो तपाईँको?
तै अर्गुममा हो, अर्गुममा हो।
यहाँ अर्गुममा हो? ए, त्यो घर कस्तो थियो नि तपाईँलाई ल्याउँदाखेरि?
ढुङ्गाको थियो, केही न केही खरको छानो थियो, ढुङ्गा थिए। ढुङ्गा उँभो छापेको नै, उँभो खरले छापेको यस्तै
माथि खरले झाएको। उही ढुङ्गा माटा गाह्रो भनौँ न।
ढुङ्गा माटाको गाह्रो थियो, उँभो खरले छाएको थियो।
को को हुनुहुन्थ्यो नि त्यतिखेर त्यो घर?
त्यो घर को को त अब एउटा देउर थिए, दुईवटा दाजुभाइ भए नि, अनि बज्यै हुनुहुन्थ्यो, दुईटी आमाजूहरू थिए, दुईटी आमाजूहरू थिए।
ए, त्यो 11 वर्षकी बालकीले त्यो घर आएर, श्रीमानको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के के गर्नुभएको थियो?
पहिले त अब उठेर त केही नै गरिएन बा, पहिले त घरती नै तैँ थिए के अरे दैलो पोतो त्यसले अर्ने भयो नि। डोली ल्याउँदा भोलिपल्ट त त्यसले अरी के अरे, अनि पर्सिपल्ट यसो गर उसो गर भने सिकाए।
कसले सिकाएको थियो?
त्यही घरतिनीले यसो गर्नु उसो गर्नु यस्तो भनेर सिकाए नि। अघि त घरतिनी भन्दै भन्नु नि त, त्यसैले सिकाए।
भन्थे।
अनि अब त्यसैले सिकाएको त्यो यस्तो गर्नुपर्ने रहेछ भनियो, जानियो, अरियो बा।
तपाईँ डाँडा काँडामा हुर्केकी जन्मेकी, 11 वर्ष बिहा गरेर समूह ठाउँमा आउनुभएछ, मन कति खुसी भएको थियो कि दुखी थियो?
उतिखेर त खुसी भएको थिएन अब, अहिले त अब यहाँ यस्ता आएर पढ्न खुसी नै भयो। उतिखेर खुसी त भएको थिएन।
दुराने कति दिनपछि जानुभएको नि?
हजुर,
दुराने कति दिनपछि जानुभएको थियो?
दुरानी त भोलिपल्टै जान्थे, भोलिपल्टै जाने, भुइँ गएर अनि हिउँदो फेरि एक रात बसेर अनि घर आइन्थ्यो।
ए, भोलिपल्टै जानुभयो? होइन, आफ्नो उही माइत। भोलिपल्ट गएर बालाई आमालाई घर देख्दाखेरि मन कस्तो भएको थियो नि?
अब कस्तो भयो कस्तो भयो बाबु,
रुनुभएको थियो, रुनुभएको थिएन?
रोइयो नि। अघिल्लै दिन कता फलालौँ कि मुडियौँ कि झुडियौँ भयो त, भोलिपल्ट फेरि भुइँ जाँदाखेरि झम्टिएर रोइएन।
आमाले के भनेर सम्झाउनु भएको थियो?
के भन्नुभयो के भन्नुभयो बाबु, सबैको यस्तै हो, नरौ नानी भने नि अब त्यो के भन्ने र बा।
कतिको दुखी ठाउँ रहेछ यो त्यतिखेर?
तर उताभन्दा सुखी त यही ठाउँ रहेछ नि बाबु। अघिको दुःख गरियो, अहिले त सुख यही ठाउँमा छ के अरे, रमाइलो नि यही ठाउँमा छ। अब वहाँ त केही न केहीको टाढी टुकुरा,
अहिले त घुम्न जानलाई रमाइलो, एक दिनलाई ठिकै हुन्छ।
अहिले त घुम्न जानलाई एक दिनलाई गएर रमाइलो हेर्न ठिकै हुन्छ, रमाइलो त यहीँ भयो नि बाबु।
त्यो अलिअलि बुझ्ने, अलि हुर्केपछि बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
कोदो पिन्यो बाबु, मकै पिन्यो, धान कुट्यो, के के अरियो भनौँ। धान कुट्यो, रातै धान कुट्नु पर्ने, कोदो मकै रातै पिन्न पर्ने, कोदो नि पिन्यो, मकै नि पिन्यो। अब त्यो दुःख। अनि उज्यालो बसी अहिले पो ढोकामा पानी पोखेर हुने रहेछ। उज्यालो बसी दैलोमा बस्न पाइँदैन थियो पोतो लाउन, अँधेरैमा हो। अनि कति दुःख भयो होला, सिकाउने कोही थिएन घर।
तपाईँले नि बजै भेट्नुभयो।
भेटेँ बा, बजै नि भेटेँ, दुईटी आमाजोरू नि भेटेँ।
तपाईँको बेलाका बजैहरू त साह्रै रुखा कडा,
ओ भनी साध्यै थिएन बाबु।
बुहारीलाई त मान्छे नगन्ने।
अहिले जस्तो जमाना नि आउँदो रहेछ बाबु, त्यस्तो जमाना नि बेहोरियो, के गर्ने त।
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
अहिलेको जमाना ठिक थियो र नि, बेलाको त्यो जमाना ठिक हो।
यस्तो भइछ अरे क्या, तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थ्यो अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
हेर्छन् उनी राजा छन्, रानी छन् कि हामी त मान्छे भन्दैन बा।
जमाना उल्टो।
यिनीहरूले त के देखेका हुन्न, क्यारेका हुन्न, के खाएका हुन्न, के देखेका हुन्न, यिनलाई त यसै हेरेको हुन्छ भन्छन् राजा।
कतिको बुहार त खान पर्यो सासूको,
बाटो त सकभर खाइयो बा।
मन कतिको रुन्थ्यो।
रुन्थ्यो नि, कति रुन्थ्यो कति बा, कसो रोने हो र भेडा लिएर गयो, फाटा गरेर रोरै बस्ने।
अन्त भेडा हेर्ने गोठाली पनि के अरे अघि कि यहाँ नि भेडै थिए।
ए यहाँ नि भेडै थिए?
उहाँ त बरु हेर्न पर्दैन थियो, उहाँ त बाख्रा भेडा थिए, बाले लिएर जाने, भाइ बहिनीले लिएर जाने। मैले माइत दुःख त अरेकी होइन बाबु, घरै आएर दुःख अरेको।
मलाई भन्नुहुन्छ क्या धेरै आमाहरूले, म यो यसरी नै सासूको पीडा सहन नसकेर जङ्गलमा घाँस काट्न जाँदा कुनै रुखको मुनि ढुङ्गामा बसेर आँसीको त्यो चुच्चाले रुँदै कोप्दाखेरि त्यो ढुङ्गा कति पुवाल परेका, अहिले चाहिँ माइत जाँदाखेरि म देख्छु बाबु ती ढुङ्गाहरू, जाने बाटाका ढुङ्गाहरू पुवाल पारेका, यी मैले यसरी त्यो बेला मेरो पैसा रुँदै यसरी पारेको थिएँ भन्ने
मैले माइत दुःख अरेकी होइन बाबु। हो त
त्यस्तो धेरै आमाहरू भेटिछु क्या।
त्यसरी रुँदै ढुङ्गा कुद्दै त अरिन बाबु मैले त।
त्यसरी मन दुख्दा त्यसरी त्यो भेडा हेर्न फाटा गएर रुँदाखेरि बिराका गीत गाएर मन पखाल्नु है पखाल्नु भएन नि,
पखालियो होला नि बा, किन पखालिएन नि त्यो?
कस्ता गीत गाउनुहुन्थ्यो
अब कस्ता गाइयो कस्ता गाइयो कस्ता गाइयो कस्ता गाइयो।
होइन? त्यो बेलामा कस्ता शब्दका गीत हुँदो रहेछन् भनेर सुन्न मात्रै खोजेको आमा। भाका नआए पनि सुनाइदिन सक्नुहुन्छ?
सक्दिनँ राजी, म सक्दिनँ, म सक्दिनँ राजी गीत सुनाउनु।
छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
मैले 10वटा
10वटा। हुर्काउन कतिवटा हुर्काउनु भयो?
10वटै हुर्काएँ।
10वटै हुर्काउनु भयो।
दुईटा अलि हुर्किसकेर गए आफ्नै बाटा लाए छोरी र छोरी।
अहिले 8 जना हुनुहुन्छ।
अहिले 5वटी छोरीहरू छन्, 3टा छोराहरू छन्।
त्यो 10वटा सन्तान जन्माउँदाखेरि पेटा बच्चा हुँदा तपाईँ दुई जुकी हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
आएन राजी, आएन आएन।
के गर्नुहुन्थ्यो त्यो बेलामा?
के गर्ने, दाउरा काट्ने, दाउरा बोक्ने, घाँस काट्ने, घाँस बोक्ने, भेडा हेर्ने, कहिल्यै सुख आएन बाबु मलाई। मलाई कहिल्यै सुख आएन, कहिले पनि सुख छैन। सधैँको सधैँको रुनु र सधैँको दिन भैँसा बोक्नु र भ्याउनु, त्यसै रुनु भयो। रुनु पीडा हुँदैन, पीडा हुन्छ। कहिले छोरछोरी जान्छ, पीडै भयो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थे नि?
त्यहाँदेखि के गुजियाका हुन्थे, यतिका सुत्न पाइँदैन थियो, थिएनन् बाबु। माइतीले बिस्तारो दिएनन्, घर आयो पाइँदैन थियो, थिएनन् बाबु। मलाई बिस्तारो थिएनन् बा, म त रोइ रोइ बुढी भयो कि बाबु, मसँग के
अनि त्यो सुत्केरी हुँदाखेरि खानेकुरा के खानुहुन्थ्यो नि?
खानु भात हो बाबु, अलिअलि घिउ देखाए नि भात दिन्थे पकाएर।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
काम गर्न त बाहिर भारी बोक्नु गर्न त गइएन के अरे, महिना दिन 1.5 महिनासम्म। अनि अब आफ्नो काम अघि जे गरेको उयो पँधेरा पानी टाढा थियो, लानै पऱ्यो के अरे परेन। जेमा सकिन्छ उसमा पानी ल्यायो, त्यो थाउन सारा धुनु पऱ्यो। पानी टाढा थियो बाबु त्यहाँ त,
कहाँ जानुहुन्थ्यो पानी लिन?
पल्ला खोला कि ओल्ला खोला, खोला खोला जाने हो, त्यो वन कटेर उता जाने हो कि
कि विजयपुरमा?
विजयपुरमा होइन, त्यहाँ ठाडो खोला हुन्थ्यो नि, त्यहाँ राखी डाँडा ठाडा खोला छ नि, राखी डाँडा त्यो गएको छु भन्नुहुन्छ नि, त्यो राखी डाँडाको खोला, त्यही खोला गएर पानी ल्याउने हो भए, खानेपानी पनि त्यही हो, कपडा धुने पनि त्यही हो।
ए तपाईँले त्यो सुत्केरी भएको बेलामा त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख सुविधा पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, अरू बेलाको भन्दा झन् राम्रो बिस्तारा चाहिन्छ।
गर्दैन त चाहिन्छ।
त्यो सुत्केरीलाई स्याहार सुसार गर्ने, बच्चालाई स्याहार सुसार अरूले गरिदिनुपर्छ। अनि खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारा टकार दिनुपर्छ।
अहिले त होइन,
न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
रमाइलो लाग्छ बाबु, यस्तो जमाना नि आउँदो रहेछ, त्यस्तो जमाना नि बिहोरियो भन्ने आउँदो रहेछ।
किन म चाँडो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न?
पाउँथ्यो नि, आउँछ बाबु, आउँछ आउँछ। यो कस्ता कस्ता उसमा जन्मिएछ, अहिले जन्माएका कति सुख पाइन्थ्यो, त्यत्र छोरछोरी जन्माउँदाखेरि सुख त केही न केही पाइन्थ्यो नि बाबु। अहिलेकाले दुईवटादेखि तिनवटा छोरछोरी पाउँदैन, कति सुख छ यिनीलाई। हामीले त्यस्तो सुख पाउँदा आउने। अघि जन्मियो, अघि दुःख जति भोगिसकियो, अहिले त हामीलाई पनि सुखै छ। काम गर्न सक्दैन भन्छन्, काम अरिँदैन। यो यस्तो नि आउँदो रहेछ, त्यस्तो पनि बिहोरियो बाबु।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। धेरै प्रकारका भूमिका एउटै मान्छेले निर्वाह गर्न पर्यो। सबभन्दा दुखी जीवन कुन रहेछ?
दुखी जीवन अघिकै रहेछ भन्नु परेन, अहिले धेरै भोगे पनि अहिले दुःख छैन बा। अहिले त केही न केही
भनेपछि दुखी जीवन बुहारी हुँदा दुखी जीवन रहेछ,
बुहारी हुँदै दुःखी जीवन बुहारी हुँदै रहेछ।
अनि सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन यही बुढाबुढी बसिरहेछ भन्नु पऱ्यो नि।
यदि एकछिनलाई कल्पना गर्नुहोस्, तपाईँ अहिले 88 वर्षकी होइन, एकछिन सोच्नुहोस् क्या, तपाईँ अहिले भर्खर 20-22 वर्षकी बुहारी छोरी हुनुहुन्छ भने के गर्नुहुन्थ्यो होला अहिले?
खै के गरिन्थ्यो बा, के गरिन्थ्यो, के गरिन्थ्यो,
10वटा सन्तान जन्माएर 8वटालाई हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि।
कति सजिलो भयो होला भन्नु न नि, गाह्रो भएन होला। क्याले पुर्याइयो होला, रोटाले पुर्याइयो कि बोटाले पुर्याइयो कि क्याले पुर्याइयो होला, क्यारेर हुर्क्यो हुनुन्। अहिले यो मनले कोट्छ बाबु, क्यारेर हुर्काइयो होला, त्यत्र छोरछोरी नि हुर्काइयो, दिसा पङ्खा लगाइयो, जानी गयो हुर्केका हुर्के, बिहा नि अरियो, छोरीहरूको बिहा नि अरियो, छोराहरूको बिहा नि अरियो, तिनवटाको बिहा अरे नि नअरे नि यही हातले अर्यो, पाँचवटी छोरीको बिहा नि यही हातले अर्यो, कतै मन्दिर लगेको अरेको होइन बाबु, घरै बिहा अरेको। अहिले त
मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा यत्रा जन्माएर कोही कतै लडेका हुन्थे, कोही कतै रोएका हुन्थे, जसरी नै हुर्के। अहिले त एउटा दुईवटा पाउँछन्, यसो भुइँमा टेक्न दिन्नन्, हाता हाता हुर्केका छन्।
हो त नि, हाम्रो पनि त्यस्तै हो बाबु, त्यस्तै हो, त्यस्तै हो। जानी गए नजानीलाई के खुवाइयो,
कहिले कहिले मेलापात जाँदा कोर्कोमा बोकेर बच्चाहरू बोकेर जानुभयो जाने।
त्यसरी बोकेर हिँडिनँ बाबु म।
कहिले
अरू त बोकेर हिँड्थेँ, तर मैले त्यसरी बोकेर टाढा जानु थियो, बरु म घरै बसेँ, टाढा बोकेर कोर्को बोकेर कन्ना कोर्को बोकेर हिँडिनँ राजा।
कहिले कहिले मेलामा जाँदा मेलामा दिएको खाजा मेरा छोरछोरीले खान्छन् नि भनेर पटुका,
ए बाबु त्यो त कुरो नगर्नु न, उहाँ माइत त त्यस्तै हो, घरमा दुध पौरन्छ बाबु, मन धड्कन्छ, ए तिमीलाई खान आफै तिमीलाई खानु मन लाग्यो होला, यस्तो भयो त्यो भनेर दुधको धारा लाउँछन् बाबु, मेलाको दुधको धारा लाउँछ, छोरछोरी रोज्छन् मेला दुधको धारालाई। त्यसो भए अहिले बाबु क्या
यो जीवन के रहेछ?
के रहेछ के रहेछ बाबु, के रहेछ के रहेछ बाबु, अब के भन्नु।
आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि।
अब छोराछोरी जानी गयो हुर्काउनु हुर्केपछि त भाग्यै हो नि बाबु, नहुने भएनन् भन्छन्, कति अर्यास छ। हाम्रो अब का बाबु जन्मे जानी गए, दुःख सुख हुर्काइयो।
तपाईँको बेलामा यहाँ सबभन्दा दुःख के थियो तपाईँलाई
मलाई केहीको दुःख थिएन बाबु, अड्न सकेँ, मलाई सबै परिपूर्ण थियो, अड्न नसकेर मात्रै हो।
त्यतिखेर? त्यसमा अरूहरूका बुहारीहरूलाई के दुःख थियो?
हजुर
अरूहरूका बुहारीहरूलाई के दुःख थियो?
अरू घरका के थियो के थियो बाबु, हुँदो हो नि आफ्नो
कहिले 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 मेलापात घाँस दाउरा सँगै गर्न जाँदा गफ कस्ता गफ हुन्थे?
गफसफ त गरिएन बाबु, दुःख सुखका के के
त यस्ती, म यस्ती, तैँले यस्तो भोगिहस्, मैले यस्तो भोगिछु भन्ने कुराहरू
त्यो केही गरिएन बाबु। म त्यस्तो गफसफ गर्न जान्ने होइन, मैले केही थाहा पाइनँ बाबु। जे भयो नि यही मन त्यहाँ गफ गरेर अर्कालाई उतारेर यो यस्तो यो यस्तो भनेर पाइने केही होइन के अरे बाबु, पाइन्छ र पाइन्छ हो।
होइन, त्यो त पाइँदैन, पाइँदैन।
त्यो भएर जे होस् यहीँ राख्यो। सुख भयो भने यहीँ छ, दुःख भयो भने यहीँ छ, बात भयो भने यहीँ छ, व्यवहार भयो भने यहीँ छ।
त्यसो भए तपाईँको जीवन सुखमा बित्यो कि दुःखमा बित्यो?
दुःखमा बित्यो नि बा, दुःखमा बित्यो मेरो जीवन, दुःखमा बित्यो।
त्यो दुःखमा जीवन बिताएकी तपाईँ आमा हुनुहुन्छ। त्यो बेलामा बुहारी हुँदा पानी लिन कहाँ कहाँ जाँदा, कहिले कहिले मन दुखेर भेडा जाँदा रुँदाखेरि, ती छोराछोरीहरूलाई हुर्काउँदाखेरि होइन, कहिले कहिले मेला आफ्नो हेराको दुध चुहुँदा उता छोरछोरी खान नपाएर रुँदाखेरि, भोलि पर्सि म बुढी भएपछि मेरा छोराहरूको मेरो यस्ता यस्ता घर हुन्छ, यो ठाउँमा यस्ता ठुल्ठुला घरहरू बजार देख्न पाउँछु, यसरी गाडी कुदेको देख्न पाउँछु,
यस्तो देख्न पाउँला भन्ने थिएन बाबु, मेरा थिएन। कहिले कहिले त कता गएर तालमा गएर हेरिए हुन्थ्यो कि, कता गएर मऱ्यो हुन्थ्यो कि भन्ने नि आएको बाबु। यस्तो बेला आएको त भनिएन।
के पिर पर्थ्यो र त्यसरी ताला हेलिन मन लाग्थ्यो?
होला नि बाबु, मना के पिर परेर। अझ मलाई पहिले दुई भाइ छोरा अघि जन्मेका हुन् के, अनि बाले अलिक खै गर्नुहुन्थ्यो, ए बाबु बाले यस्तो गर्दा गर्दै म बस्न सकिनँ, भाइलाई राम्रोसित पाल्यो है, म त बस्न सकिनँ बाबु, कता गएर ज्यान फाल्नु जस्तो भएछ। झ्याप छोराले अँगालो हाल्यो, अब हाम्रो मुख हेर्नु भनेर अँगालो हाल्यो छोरालाई। हत्तेरी छोराछोरीले यस्तो गर्दैछ, फेरि मेरै सास आउँदैन भन्नु पऱ्यो भने जता नि सोध्नै पऱ्यो फेरि बाबु भइगयो त भनेर बसेकी हुँ बाबु। मेरा कुरा सकिए, जति खोले नि यत्तिकै हो,
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
यस्तो देख्न पाइने रहेछ।
मन कस्तो भयो नि अहिले?
अहिले त अनेक भएको छ नि, यस्तो देख्न पाइँदो रहेछ। यो जीवन फालेका भए कस्तो आफू बास हुन्थ्यो है। यी छोरछोरीले के भन्न हुन्, गाली गर्थे नि छोराहरूले, छोरीहरू थिएन छोराहरू नै हुन्, गाली
प्राय आमाहरूले मलाई के भन्नुहुन्छ भने अहिलेको यो झिलिमिली देखेर मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
भयो त नि। अहिले यस्तो रमझम जताततै देख्न पाइने रहेछ। अब यो जीवन फाले भए कहाँ देखिन्थ्यो त नि, देखिन्थ्यो। त्यसो हुँदा यस्तो जुनी पनि आउँदैन, त्यस्तो पनि बिहोरियो, यस्तो पनि देख्न पाइँदो रहेछ। त्यही सन्तोष लाग्छ बाबु, अपल थोक केही छैन।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको
आज भोलिकै राम्रो छ नि बाबु, उतिखेरको त थिएन राजा, उतिखेरको थिएन।
तपाईँको बेलामा सुत्केरी हुँदा बार्ने चलन अहिलेका छोरी बुहारीहरूले हराइसके, हटिसक्यो त्यो चलन।
छैन बाबा, छैन छैन राजा, छैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्ने, जस्तो आइछ त्यस्तै लाग्ने, छैन बाबा।
अहिले त बाहिर बाहिर निस्केको पनि बार्ने चलन हराइसक्यो।
बार्दैनन् भन्छन् के अरे, नबारे नि अब क्यार्ने त नि उनको पाप उनै बेहोर्छन्, हामीलाई त पाप लाग्छ भन्थे। अघि त आफूले त्यस्तो गरिएन, अहिलेका त पन्छेको पनि बार्दैन भन्छन्, आफ्नो पाप आफै बेहोर्छन्।
किन यस्ता भयो जस्तो लाग्छ?
किन हो किन हो, जो जमानाले ल्याएको भन्छन् के अरे, जमानाले क्यारेको छ र बाबु, मान्छेले पनि यो जमाना ल्याएको हो कि होइन? जमाना त आएको छैन, तर मान्छेले जमाना ल्यायो मात्र।
मान्छे फेरिए, मान्छेको मन फेरियो, मान्छेको सोचाइ फेरियो।
फेरि सबै थोक फेरि
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्।
हो त।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अनौठै लाग्छ कि कस्तो लाग्छ भने हामी यसो गर्छौँ, यसरी यस्तो देखाउन भन्थ्यो, अहिले यति बुढी देखाउँछन्
अहिले त जति शरीर देखायो उति राम्रा भन्ने सोच्छन् अहिले त।
हो त नि। साडी लायो भने हामी त कसरी लान्छौँ नि, यति बुढी देखाए साडी लाए अनि यति देखाए।
अहिले चाहिँ प्राय छोरा मान्छे बढी बिग्रिएका कि छोरी मान्छे बढी बिग्रिएका?
छोरी मान्छे छन् बा, छोरा मान्छे छैन। त्यसो
किन होला यी छोरी मान्छे यसरी बिग्रेका?
खोइ के हो उनै जानु भयो, म जान्दिनँ। जता नै अठ्याएकै छन् कि छोरा मान्छेलाई,
त्यही त, तपाईँको बेलामा छोरा मान्छेले छोरी मान्छेलाई अठ्याउँथे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई अठ्याउँछन् अरे क्या।
छोरा मान्छेलाई अँठ्याएर के हो के हो, छोरा मान्छेको त मान्यतै छैन, छैन बाबु, अहिले कहीँ पनि छैन। म बसेको ठाउँ मात्रै होइन,
यो हाम्रो समाजै यस्तै छ।
कहीँ पनि छैन।
यस्तो देख्दा तपाईँ जस्तो पाएको आमाको मन कस्तो हुन्छ नि?
हुने भयो नि बा, यस्तो जमाना नि आउँदो रहेछ, त्यस्तो जमाना नि बिहोरियो भनिन्छ। अब त केही भनिँदैन। अब भनेर पो क्यार्ने हो र, केही हुन्छ? अब भनेर केही हुँदैन।
नभनेर मान्छन् अहिलेकाले।
नभनेर मान्छन्, हामीले यसो गर्छौँ यसो गर भनेर मान्दैन, नभनेको मान्छन्, नभएको खान्छन् भने जस्तो छ नि। अहिले क्या मान्दैन, ए हेऱ्यो हेऱ्यो अनि आफू खुम्चिएर बस्यो, त्यही हो बा, केही छैन।
यो 88 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुनै दिन सम्झन्न बा,
एउटा दिन, यो दिन मेरो मन अलि बढी दुखेको थियो भन्ने दिन।
कुनै दिन सम्झिँदैन बा, सम्झिन्न बा म त।
त्यसबाहेक सबभन्दा मन खुसी भएको दिन सम्झनु पर्यो भने नि,
सबभन्दा खुसी भएको दिन सम्झाउनु पऱ्यो त अलिअलि सम्झिहाल्नु म त।
यो दिन अलि खुसी भएको थिएँ भनेर सुनाउनु न, कुन दिन थियो त्यो दिन?
म केही सम्झन्न भए, म भन्न नि केही जान्दिनँ, सम्झिनँ नि केही सम्झिन्न।
त्यसभए अहिले राति सुतेको बेलामा निन्द्रा लान भने के सोचेर बस्नुहुन्छ नि?
निन्द्रा लान, निन्द्रा आएन भने किन आउँदैनस् भन्छु। निन्द्रा त मलाई लाग्दै लाग्दैन राजा, किन होला किन होला निन्द्रा लाग्दैन कि होला नि।
किन मनमा निन्द्रा लाग्दैन?
रातभरि खेलाउन्न भन्यो, के लिएछु र मना भन्यो, एक निन्द्रा त निदाउँछु बाबु, अनि मलाई निन्द्रा लाग्दैन लाग्दैन। रातभरि हेरेको छ हेरेको छ, होइन कहाँ गएको छस् हौ निन्द्रा, किन आउँदैनस् भन्यो। ए
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि? हिजो मैले यस्तो यस्तो भोगी थिएँ,
म गर्दिनँ बा, अब त्यो हिजोको सम्झेर आज हुन्छ र, सम्झिन्न बा म त, हिजोको त गयो गयो, अब
अब इच्छा के छ?
केही पनि छैन बा,
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए।
केही छैन राजा। अब सुखसँग जान पाए त्यति नै छ,
होइन, हामी त जन्मेकै मर्नको लागि हो। ढिलो चाँडो तपाईँ नि मर्नुहुन्छ, म पनि मर्छु।
सबै मरिन्छ बा।
मर्नैको लागि जन्मेका हौँ।
अब आनन्दसँग झट्टै लैदिए त्यही आनन्द हुन्थ्यो अनि त्यति छ बाबु, अब छौ छैन।
केही भोग्न पाए, देख्न पाए।
आहा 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 छैन। यस्तो अझ बचेर देख्न पाएँ भोग्न पाएँ भन्ने त्यो आएको छैन बाबु, मरिहाल्न पाएँ।
त्यसो भए अहिले तपाईँको मन कतिको खुसी छ नि?
अहिले त खुसी छ, नाति नातिना छोरा छोरी, पाँचवटी छोरीतिर नि सन्तोषै छ बाबु, तिनवटा छोरातिर नि सन्तोषै छ, नाति छन् नातिनी छन्, पलातिनी छन् खलातिनी छन्। ओहो यो बेला म ख्याट्ट जान पाएँ कति राम्रो हुँदो भन्ने मलाई त्यति छ राजा। अब छैन
हात खुट्टा चलिन्जेल बाँच्नुपर्छ। हात खुट्टा बसेपछि हामीले
मलाई त्यही छ बाबु। अहिले मलाई देख्न अनि छोरा छोरीतिर पाँचवटी छोरीहरूतिर नि राम्रो छ बा, नाति नातिना छोरा छोरी छन्, छोराहरूतिर नि नाति नातिना पलाती खलाती पनि छन्। त्यसो हुनाले यस बेला म यस्तो बेला मर्न पाएँ, तर मलाई त्यति मर्न पाए हुँदो भन्ने त आइछ राजा, अथवा छैन। यो बेला म मर्न पाएँ, मैले सन्तोषले उठाउँ नि, यस राम्रो देखेर गएपछि त उहाँ पनि राम्रै हुन्छ होला नि। त्यही भनेर यो बेला म मर्न पाएँ, कति सन्तोषी हुन म। आफू बचेर कुनैलाई केही नहुने अगेरै पिर लाउने, छोराछोरी नाति नातिनीलाई केही हुन भन्दा आफू मर्न पाएँ
हुन्छ, मन सानो नबनाउनु होला।
भने
मन खुसी छ भन्नुभएको छ, अझै खुसी हुनुहोला। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई आनन्द लाग्यो, खुसी लाग्यो।
अहिले त म खुसी छु।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रै लाग्छ नि बाबु, कस्तो लाग्ने, राम्रै लाग्छ।
खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
आशीर्वाद त दिन्छु नि बा, टाउको नदुखोस्, हिँड्दा ठेस नलाग्नु, ठेस नलागोस् बाबु।
हस्, आजलाई छुट्टी आमा, नमस्ते।